हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। हजुरहरू सबैजना सन्चै आरामै होला। स्वागत छ साथीहरूलाई। भिडियो अगाडि बढाउनुभन्दा पहिला साथीहरूलाई भन्छु कि भिडियो मन परे भिडियो लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु रहेको बेला आइकनलाई क्लिक गर्नु होला, अलमा पनि थिच्न नभुल्नु होला साथी। लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला साथीहरू भन्दै भिडियो अगाडि बढाउन चाहन्छु साथी हो, हेर्नु होला अगाडि। अब हेर्नु साथी, भिडियो देखाउँछु हजुरहरूलाई। हाम्रो गाउँको हालत भनेको यस्तो भयो। अब हरियाली भनेको एउटा छैन, हरियाली भनेको एउटा छैन। ल हेर्नु, हरियाली भनेको एउटा छैन, सब हरियाली खतम। एकदम उराठ लाग्दो दिन आएको, एकदम निन्द्रा लाग्ने साथीहरू। अब भनेको अब दिन भनेको यस्तै हो। अब दुई तिन महिना हो कि सायद रुख मात्रै हरियो हरियो हो। यो सब खेतहरू सब खाली, केही छैन, खेत खाली, रोड खाली। रोडको त केही कुरा गर्ने साथी, रोडको त कुरा नगरौँ है साथी हो। रोड त अब कहिले बन्ने होइन। हेर्नु साथी हो, भ्युज भनेको यस्तै हो हाम्रो गाउँको, एकदम झकास छ। मेरो काम भनेको यही हो है, बाख्रा चराउने, बाख्रा चराउने। उहाँ उतातिर छन् चराएको मान्छेहरू, हाम्रो ताराको श्रीमती। अरू भिडियो साथी हो, अरू भिडियो अगाडि हेर्दै हेर्दै गर्नु होला। अनि साथी घाम भनेको यस्तो घाम कि एकदम आगो बलिराखेको छ, आगो बलिरहेको छ एकदम साथी हो। घाम भनेको यस्तै आगो बलेको छ, एकदम तातो हावा बहुत चले, हावा नचलेको होइन, बहुत चले। रुख हेर्नु, रुख कस्तो रुख हल्लेछ हेर्नु, हावा बहुत चलेछ, तर हावा भनेको एकदम तातो, एकदम जस्तै लागेछ उता आगो बलिरहेछ, कसैले आगो बालेछ जङ्गलतिर, त्यस्तो तातो हावा छ हेर्नु साथी। त्यस्तो तातो हावामा हामीले बाख्रा चराउँदैन। यस्तो राति यस्तो तातो हावा हजुर गाउँतिर सायद चल्दैन होला। हाम्रो गाउँ बाहेक हाम्रो गाउँमा त बहुत तातो चल्छ हावा। हेर्दै गर्नु भिडियो साथी, एकदम तातो हावा। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि। अझ हेर्नु, अब घाँस भनेको त्यस्तै हो, अब घाँस पनि सकिन लागिसक्यो। अब घाँस यति बचेछ घाँस, अब यसलाई काटेर घर लग्नु पर्यो। थोरै बचेछ घाँस, लास्ट मान्छेहरू कसैको छैन, हाम्रो चाहिँ बचेछ। यसलाई काटेर घर लग्नु पर्यो।